बुद्ध जयन्तीको दिन लुम्बिनी पुगेका प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी। केपी ओलीमाथि आक्रमणको प्रयास भएपछि प्रहरीले बचायो। पूर्व राजा ज्ञानेन्द्र शाहलाई नजरबन्दमा राखेको खुलासा, के यो सत्य हो त? यसको पुरा जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहलाई नजरबन्दमा राख्न कसले दिए त आदेश? आजको मौसम पहाडका केही क्षेत्रमा वर्षाको सम्भावना। बुद्धको सन्देश विसङ्गति र विकृति अन्त्य गर्ने मूल मन्त्र। उपराष्ट्रपति यादव विकासको आदर्शीलाई इन्जिनियरिङ र प्राविधिक नेतृत्वको सम्मान। बुद्ध दर्शनको सान्दर्भिक पक्षहरूलाई आजको परिवर्तन र रूपान्तरणको काममा लगाउनुपर्छ, झलनाथ खनालको जिक्र। 32 हिमाल चढ्न 1127 आरोहीलाई अनुमति, रोयल्टी कति सङ्कलन भयो त? बुद्धको ज्ञान, आदर्श र शान्तिको मार्ग विश्वभर अद्वितीय छ, सभापति शेरबहादुर देउवा। 569औं बुद्ध जयन्ती स्वयम्भूनाथ क्षेत्रमा बौद्ध मार्गीको घुइँचो, बुद्धको अष्टधातु दर्शनका लागि राखियो। लुम्बिनीलाई बौद्ध धर्मावलम्बीको पवित्र तीर्थस्थलको रूपमा परिचित गराउन जरुरी छ, राष्ट्रिय सभा अध्यक्षको भनाई। आन्दोलनमा घाइते भएकोले निशुल्क उपचार गर्ने सहमतिका बावजुद शिक्षकहरू चन्दा मागेर उपचार गराउँदै। बुद्ध मार्ग अनुसरण गर्न सक्नु नै स्थायी शान्तिको प्रमुख आधार हो, सभामुख घिमिरे। वीरगञ्जमा विवाहित महिलामाथि सामूहिक बलात्कार, एकजना पक्राउ। प्युठानमा विकासको मोडेल देखाउनेछु, मन्त्री थापाको भनाई। 3.5 वर्षपछि पहिलो पटक राप्रपा कार्यालयमा पुगे कमल थापा। तीन कुने घटनामा अनिल बस्नेत पक्राउ, 2 दिन म्याद थपियो। होटल हिल्टन काठमाडौँमा बिक्री प्रक्रियामा गएको छैन जगतमा हस्पिटालिटी ग्रुप। सत्ता गठबन्धन धेरै टिक्ला जस्तो लाग्दैन, वर्षमान पुन अनन्तको भनाई। अर्क साम्पाङलाई लोकतन्त्रमा फुलेको सुन्दर फुल भन्छु, तर घरिघरि उहाँलाई के हुन्छ के, प्रचण्डको जिकिर। सरकारीको धितो सुदर्शन बिक्री गरी बचत फिर्ता गर्न सर्वोच्चको आदेश। गृहमन्त्रीको साथी भन्दै कर्मचारीलाई धम्की दिने काभ्रेका राजकुमार पक्राउ। स्थानीय जनप्रतिनिधिको मिलोमतोमा एकल महिलाको सम्पत्ति हडप्न खोजेको आरोप। गभर्नर सिफारिस समितिबाट विश्व पौडेलले दिए राजीनामा। फणिराज पाठकले भने पूर्व राजा नजरबन्द गरिएको समाचार झुटो हो। स्वतन्त्र दिवस र बजेट भाषणको दिन ताकत देखाउने राप्रपाको तीव्र तयारी। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा बसाएर छान्ने खाए कसम। ओलीले सम्झिए नेकपाकालीन मार्सीभात खुवाउने पात्र भने प्रहरीको खोरमा। अब जनमत नागरिक उन्मुक्ति पार्टीबीच एकता नहुने। प्रचण्डलाई केपी ओलीले भने आफै ऐना हेर्ने, आफै अनुहार देख्ने अनि अरूलाई गाली गर्ने, दाजुभाइबाट युवती बलात्कार। र अर्थमन्त्री पौडेललाई वर्षमान पुनको प्रश्न, मैले गण्डकी त्रिभुज योजना ल्याउँदा राम्रो भन्नुहुन्थ्यो, कार्यान्वयन किन भएन? दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। आज 2569औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवस 2082 मनाउन बुद्ध स्थलमा लुम्बिनीमा आज विशेष समारोहको आयोजना गरिएको छ। लुम्बिनी विकास कोषले बुद्ध जयन्तीमा रूपन्देही, कपिलवस्तु र नवलपरासीमा वैशाख 28 देखि 30 गतेसम्म 3 दिन बुद्ध जयन्ती मनाउने र आज लुम्बिनीको मूल समारोह तयारी गरेको छ। कोषको अध्यक्ष डाक्टर ल्यारक्यार लामाले वैशाख 28, 29 र 30 गतेको 3 दिन उत्सवको रूपमा बुद्ध जयन्ती मनाइने र आज प्रधानमन्त्री केपी शर्मा ओलीसहित विभिन्न देशका कूटनीतिक व्यक्तिहरू सहभागी हुने जानकारी दिएका छन्। प्रधानमन्त्री ओली 9 बजे हेलिकप्टरबाट लुम्बिनी आउने उनले बताएका छन्। गौतम बुद्धको ज्ञान, जन्म, प्राप्ति र निधनको त्रियोग बौद्ध पूर्णिमाको दिन हुनाले पनि यो दिन विशेष महत्त्व भएकाले लामाले बताएका छन्। गौतम बुद्धको जन्म 2649 वर्ष अघि ईपू 623 मा लुम्बिनीको सुन्दर र पवित्र बगैँचामा वैशाख शुक्ल पूर्णिमाको दिन भएको थियो। आज प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा ध्यान केन्द्र विशेष समारोह हुने कोषको कोषाध्यक्ष एवं प्रचार संयोजक भट्टराईले बताएका छन्। विशेष समारोहमा लुम्बिनी विकास कोषको अध्यक्ष एवं सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे सहित संघीय तथा प्रदेश मन्त्रीहरू, लुम्बिनी प्रदेशका प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रतिनिधि सभा र प्रदेश सभा सभापति सदस्यज्यूहरू, उच्च स्तरीय पदाधिकारी, कूटनीतिक नियोगका प्रतिनिधि साथै विदेशी पाहुनाको समेत सहभागिता रहने उनले बताएका छन्। 3 दिने कार्यक्रम अन्तर्गत वैशाख हिजो 28 साँझ मायादेवी मन्दिर परिसरमा अहोरात्र महापरिच्छेद पाठ छ भने आजदेखि बिहानदेखि भिक्षु भिक्षाणी लामा गुरुहरू र उपास उपासिकाहरूको सहभागितामा प्रार्थना सभा बिहान 5 नम्बर गेटबाट शोभायात्रा भएको छ। साथै यसको बृहत्तर लुम्बिनी क्षेत्र अन्तर्गत अस्थि धातु रहेको रामगराम प्राचीन त्रिपुराकोट दरबार कुदान देवदहमा पनि बुद्ध जयन्तीको अवसरमा कोष र स्थानीय तत्त्वहरूसँगको समन्वयमा विविध कार्यक्रम गरी मनाइनेछ। लुम्बिनीबाट कपिलवस्तुसम्म मायादेवी मार्ग हुँदै बुद्धकालीन अवस्थाको झल्को दिने गरी शोभायात्रा गरिने कोषको वरिष्ठ सूचना अधिकारी डाक्टर हरिध्वज राईले बताए। यस्तै बृहत्तर लुम्बिनी क्षेत्रमा सरसफाई कार्यक्रम, दीप प्रज्वलन, खेलकुद प्रतियोगिता, शाकाहारी खाना महोत्सव, आँखा शिविर, रक्तदान कार्यक्रम, नाट्य प्रस्तुति, शान्ति ध्यान, प्रभूति उत्सव लगायतका कार्यक्रम आयोजना गरिने उनले बताए। बुद्धको ज्ञानको महत्त्व दर्शाउनका लागि देवदह नगरपालिकाको रामग्राम नगरपालिका, कपिलवस्तु नवलपरासी सहित बृहत्तर लुम्बिनी क्षेत्रको जिल्लाहरूलाई बुद्ध जयन्तीको रूपमा दीप प्रज्वलन गर्न लुम्बिनी विकास कोषले अपिल गरेको छ। बुद्ध जयन्तीको भोलिपल्ट वैशाख 30 गते वर्षेनी हुँदै आएको बोधिसत्व सिद्धार्थको शोभायात्रा लुम्बिनीबाट नवजात शिशु राजकुमार सिद्धार्थलाई कपिलवस्तुको तिलौराकोट लगिने कार्यक्रम रहेको बताइएको छ। आज सोमबार देशको पहाडी र हिमाली क्षेत्रमा वर्षा तथा हिमपातको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल नेपालको पश्चिमी र स्थानीय वायुको प्रभाव छ। साथै अरब सागरबाट भित्रिरहेको जलवाष्पयुक्त हावाले पनि मौसम बदलीमा बल पुर्याइरहेको छ। आज दिउँसो र राति कस्तो होला त मौसम हेर्नुहोस् त बुलेटिन। आज दिउँसो कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मुख्यतः सफादेखि आंशिक बदली रहनेछ। कोशी प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागको थोरै स्थान र बाँकी पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। आज राति कोशी लगायत प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश लगायत गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जानकारी आएको छ। शिक्षक आन्दोलनको क्रममा वैशाख 14 गते काठमाडौँ नयाँ बानेश्वर सडक खण्डमा एकाएक रणमैदान बन्यो। आन्दोलनमा उत्रिएका शिक्षक र विद्यार्थी कर्मचारीमाथि प्रहरीले बल प्रयोग गर्दा एकजना पत्रकार सहित 62 जना शिक्षक तथा विद्यालय कर्मचारी घाइते भएका थिए। पानीको फोहोराका कारणले प्राइम टाइम टेलिभिजनकै पत्रकार सबिना कार्कीको दुवै आँखा गम्भीर चोट लाग्यो। यस्तै 62 शिक्षक तथा कर्मचारी पनि घाइते भए। तीमध्ये केहीलाई गम्भीर चोट लागेको थियो भने अधिकांश चाहिँ सामान्य उपचारपछि घर फर्किए। घाइतेमध्ये हाल 3 जना उपचाररत छन्। पत्रकार कार्कीसहित जाजरकोटको जनप्रिय आधारभूत विद्यालयका शिक्षक रेशम सुनार र रानीपोखरी रहेका दरबार हाई स्कुलका सहप्रधानाध्यापक पदम बटाला अहिले पनि उपचारकै क्रममा छन्। आन्दोलनपछि वैशाख 17 गते शिक्षा मन्त्रालय र शिक्षक महासंघ बीच 9 बुँदे सहमति भएको थियो। सहमतिको 8 नम्बर बुँदामा नेपाल शिक्षक महासंघको आन्दोलनको क्रममा घाइते भएका सम्पूर्ण शिक्षक कर्मचारी, सुरक्षाकर्मी, पत्रकार तथा कर्मचारीको सरकारी अस्पतालमा निशुल्क उपचारको व्यवस्था गर्ने भनिएको छ। यद्यपि घाइते शिक्षकहरू आफ्नै खर्चमा उपचार गराउन बाध्य छन्। झगडापछि घाइते भएका सबैलाई विभिन्न अस्पतालमा लगिएको थियो। त्यतिबेला नेपाल शिक्षक संघ तनहुँका अध्यक्ष रमेश बाबु भट्टराईले 2 लाख रुपियाँभन्दा बढी खर्च गरेको बताएका छन्। त्यसबाहेक घाइते शिक्षकहरूले आफ्नै खर्चमा उपचार गराएको जनाएका छन्। शिक्षक सुनार हाल वीर अस्पतालमा उपचाररत छन्। उनले सरकार र तथा नेपाल शिक्षक महासंघबाट कुनै प्रकारको सहयोग नपाएको गुनासो गरे। उपचार गराउन आर्थिक अभाव भएको विषय सञ्चार माध्यममा आएपछि शिक्षक नेताहरूले उनलाई भेटेर वीर अस्पतालमा निशुल्क उपचारको प्रबन्ध मिलाउने आश्वासन दिएका छन्। आन्दोलनको क्रममा प्रहरीले प्रहार गरेको लाठी र पानीको फोहोराले कारणले उनको शरीरको विभिन्न ठाउँमा चोट लागेको थियो। सास फेर्न गाह्रो हुन्छ, बस्न र उठ्न सकिँदैन, छाती 4वटा करङ भाँचिएका छन्, हातखुट्टामा चोट लागेको छ, वीर अस्पतालमा गइरहेको छु। अहिलेसम्म साथीभाइले आर्थिक सहयोग गरिरहेका छन्। त्यस्तै विभाजनपछि सुदूरपश्चिममा सबैभन्दा बढी घाटा लागेको छ भने त्यो नेकपा माओवादी केन्द्रलाई हो। नेकपा विभाजनपछि तत्कालीन एमाले र माओवादी एकतापछि पार्टी विभाजन भयो। विभाजनपछि माओवादी सुदूरपश्चिम इन्चार्ज लेखराज भट्ट एमालेतिर लागे। अहिले एमालेका उनी सचिव रहेका छन्। तर सुदूरपश्चिममा माओवादीबाट निर्विकल्प नेता रहेका भट्ट एमालेतिर लागेपछि भने प्रचण्डको टाउको दुखाइ बनेको छ। लेखराज भट्टका कारणले कुनै बेला खगराज भट्ट छायामा थिए। डडेलधुराका खगराज र डोटीका लेखराज बीच तालमेल नमिल्दा माओवादीमा आन्तरिक द्वन्द्व थियो। तर लेखराज नै माओवादीबाट सुदूरपश्चिममा निर्विकल्प नेता थिए। तर लेखराज एमालेतिर लागेपछि खगराजले मौका त पाए, तर उनी विरुद्ध नै षड्यन्त्र भयो। अर्थात् खगराजलाई सुदूरपश्चिममा स्वीकार गर्न सकेनन्। 2 वर्षअघि खगराज नै माओवादीको सुदूरपश्चिम संसदीय दलको नेता थिए। तर 2080 माघ 12 गते मानबहादुर धामीको नेतृत्वमा बहुमत सांसद जुटाउँदै खगराजलाई दलको नेताबाट हटाइएको थियो। धामी पक्षले बहुमत जुटाएर दलको नेता फेरि पनि प्रचण्डले यो बीचमा 5 पटक निर्देशन दिइसके भट्टलाई नेता बनाउन भनेर संसदीय दल नेताबाट भट्टलाई हटाउँदा सभामुख बाहेकका 10 सांसदमध्ये भट्टको पक्षमा 4 जना सांसद थिए भने धामीको पक्षमा 6 सांसद रहेका थिए। अहिले माओवादी सुदूरपश्चिम संसदीय दलमा खगराज र मानबहादुर समूहमा 5-5 जना सांसद छन्। खगराजको पक्षमा शिवसिंह ओली, झपट साउद, रमेश धामी, जानकी पौडेल कुँवर रहेका छन्। मानबहादुर पक्षमा अक्कल रावल, ओमविक्रम भाट, सरल सहयात्री, लक्ष्मी विकर, गीता माल रहेका छन्। धामी पक्षीय सांसद भने बहुमत जुटाएर दलको नेता फेर्नुपर्ने अडानमा छन्। बहुमत सिद्ध गरेर दलको नेता बन्नुपर्ने अडान धामी पक्ष सदस्यले राख्दै आएका छन्। समस्या समाधानका लागि प्रचण्डले माओवादीका 10 सांसदलाई काठमाडौँ बोलाए पनि समस्या समाधान नभएपछि अब अन्तिम समस्या समाधानको लागि डडेलधुरामा बोलाएका छन्। त्यस्तै वीरगञ्जमा महिलालाई जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बाराको परसुनी गाउँपालिका 6 बेलहिया स्थायी घर भई हाल पर्साको वीरगञ्ज महानगरपालिका 13 बस्ने श्रीपुरमा बस्ने 50 वर्षीय दिनेशनाथ रहेका छन्। प्रहरीका अनुसार श्रीपुरकै 40 वर्षीय एक विवाहित महिलालाई शनिबार मध्यराति सारा उनीसँगै रहेका अर्का एक पुरुषले मिलेर बलात्कार गरेको मध्यरातमा एक्लै भएको मौका छोपेर ती दुवै पुरुषले डर धम्की देखाएर बलात्कार गरेको पीडित महिलाले प्रहरीलाई बताएको पर्सा प्रहरी उपरीक्षक गौतम मिश्रले जानकारी दिए। आइतबार बिहान पीडित महिलाले प्रहरी कार्यालयमा पुगेर घटनाबारे जानकारी दिए। लगत्तै जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरीको टोलीले आपराधी मध्येका शाहलाई पक्राउ गरेको मिश्रले बताए। घटनामा संलग्न भनिएका अर्का आरोपित पुरुषको पहिचान खुलिसकेको र फरार रहेकाले उनको खोजी कार्य भएको मिश्रले जानकारी दिए। पक्राउ परेका शाहलाई जिल्ला प्रहरी कार्यालय हिरासतमा राखेर उनी विरुद्ध करणी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेको पर्सा जिल्ला अदालतबाट 5 दिन म्याद थपी अनुसन्धान गरिरहेको छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा सांसद वर्षमान पुनले सत्ता गठबन्धन धेरै नटेक्ने बताएका छन्। दुई ठूला पार्टीहरूको गठबन्धन धेरै जाला जस्तो लाग्दैन, यो तालले उहाँहरूको जाला नजाला, तर यो देशले जनताले सबैले दुःख पाउने भयो। उनले आइतबार संसद प्राङ्गणमा पत्रकारसँग भनेका थिए। उनले निष्ठा कार्यक्रममाथि उठेको प्रश्नको सरकार गम्भीर नबनेको पनि बताए। प्रधानमन्त्री गम्भीर बन्नु भएन उनले भने, यसरी समस्या कसरी समाधान हुन्छ उनले प्रश्न गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले किराँती लिम्बुमा राष्ट्रिय मुक्ति मोर्चा नेपालको संयुक्त राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा सहभागी भई सम्बोधन गरेका छन्। धरानमा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले हालको निर्वाचन प्रणाली जनताको नभई पैसावालाहरूको रहेको उल्लेख गर्दै प्रणाली परिवर्तन गरी राष्ट्रियपतीय प्रणाली जनमुखी समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गर्न संविधान संशोधन अपरिहार्य भएको धारणा व्यक्त गरेका छन्। उनले माओवादीको जननेतृत्वमा जनयुद्ध र जनआन्दोलनको संयोजनबाट प्राप्त उपलब्धिहरू समेट्दै जनताको साथमा निर्माण गरिएको संविधानलाई संशोधन मार्फत अझै समावेशी समाजवाद उन्मुख बनाउने अभियानका साथ दिन आह्वान गरेका छन्। शान्ति प्रक्रियामा आएपछि हामी थोरै जनताबाट टाढा भएको जस्तो थियौँ भन्ने निष्कर्षसहित केन्द्रीय समितिको बैठकमा गम्भीर आत्मसमीक्षा गरिएको छ। उनले पनि अब हामी सबै देशको सबै उत्पीडित वर्ग, लिङ्ग र क्षेत्रका जनतासँग सम्बन्ध सुधार्ने अभियानमा छौँ। सरकारको नेतृत्वमा रहँदा माओवादी केन्द्रले देश र जनताको पक्षमा काम गर्न कोसिस गरेको बताउँदै समावेशी पूर्वाधार विकास अभियान अन्तर्गत मध्यपारी लोकमार्ग, हुलाकी मार्ग तथा उत्तर दक्षिण करिडोरहरू निर्माण थालनी गरेको स्मरण गराएका छन्। त्यस्तै भूकम्पसँगै मधेसमा विद्रोहको अवस्था सिर्जना हुँदा मधेसलाई समेटेर चुनावमा लैजान र लोड सेटिङ अन्त्य गर्ने कार्य आफू नेतृत्वमा गरिएको उनले बताए। तेस्रो कार्यकालमा रहँदा सरकारमा रहँदा भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा निर्माण अभियानको थालनी गरिएको उल्लेख गर्दै प्रचण्डले भने, मैले छानबिन गर्दा आफू विरुद्ध पनि अनुसन्धानको सुई देखा परेको खण्डमा मलाई पनि नछन्नु भनेर अनुसन्धानमा खटेको प्रहरीलाई प्रमुखलाई निर्देशन दिएको थिएँ। भ्रष्टाचार विरुद्ध सुशासनको अभियानमा मैले आफ्नो अर्को कोही कसैलाई छुट दिनु हुँदैन भनेर नै भ्रष्टाचार विरुद्ध निर्माण अभियान अगाडि बढाएको थिएँ उनले बताएका छन्। त्यस्तै गभर्नर सिफारिस समितिका सदस्य विष्णु पौडेलले समितिबाट राजीनामा दिने भएका छन्। 17 दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच उनलाई नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको रूपमा सिफारिस गर्ने सहमति भएसँगै उनले राजीनामा दिने भएको स्रोतले जानकारी दिएको छ। पौडेलले अर्थ मन्त्रालयमा लिखित राजीनामा बुझाउने तयारी गरेका छन्। स्रोतका अनुसार उनले मौखिक रूपमा भने मन्त्रालयले आफ्नो निर्णयबारे जानकारी गराइसकेका छन्। नेपाली काङ्ग्रेसले उनलाई गभर्नरका लागि प्रस्ताव गरेको थियो। यसअघि नेपाल राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक गुणाकर भट्टले पनि गभर्नर बन्ने चर्चाका बीच समितिबाट राजीनामा दिएका थिए, तर उनको राजीनामा लामो समयसम्म स्वीकृत नभएपछि 17 दलले नयाँ गभर्नर सिफारिस गर्ने तयारी गरेको बताइएको छ। विश्व पौडेलले अर्थ मन्त्रालयको आर्थिक सल्लाहकार र राष्ट्रिय योजना आयोगको उपाध्यक्षको जिम्मेवारी सम्हालिसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सबैको मनमा शान्ति, व्यवहारमा करुणा र जीवनमा उज्यालो छाओस् भन्ने शुभकामना व्यक्त गरेका छन्। 2569औं जन्म जयन्ती बुद्धको अवसरमा आज शुभकामना सन्देश जारी गर्दै उनले सो कुरा बताएका हुन्। अहिंसाको उज्यालो प्रकाश, मानवता र करुणाको उपहार, अमूल्य उपहार यिनै हुन् बुद्ध, गौतम बुद्ध। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। बुद्ध जयन्तीले हामीलाई उहाँको जन्मबोध प्राप्ति र महापरिनिर्वाणको स्मरण गराउँछ। उनले बुद्धको मार्गदर्शनले हाम्रो दृष्टि संयम बनोस्, शुद्ध विचार होस्, कर्म उज्यालो होस् भन्ने कामना समेत गरेका छन्।
त्यस्तै राज संस्था पुनर्स्थापनाका लागि भएको आन्दोलन निस्तेज भएपछि पूर्व पञ्चहरू एक ठाउँमा उभिएका छन्। पूर्व पञ्चले 14 बुँदे सहमति गरी जेठ 15 गते गणतन्त्र स्थापनाको दिन पारेर अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका छन्। नवराज सुवेदी नेतृत्वमा रहेको संयुक्त जनआन्दोलन समितिको अगुवाईमा गणतन्त्र विरोधी आन्दोलन हुने भएको छ। गत बिहिबार राजधानीमा सुवेदी नेतृत्वको समितिले पत्रकार सम्मेलन गरी अनिश्चितकालीन आन्दोलनको घोषणा गरेको छ। जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन गर्ने घोषणा गर्दैछौँ। आन्दोलन संयुक्त जनआन्दोलन समिति मार्फत हुनेछ। आन्दोलन शान्तिपूर्ण, अद्र अवज्ञा, भद्र अवज्ञा। पत्रकार सम्मेलनमा सुवेदीले भनेका थिए, यस आन्दोलनमा कुनै दल वा सरकार विरुद्ध हुनेवाला छैन। गणतन्त्र स्थापनार्थ 2063 साल जेठ 4 गते पुनर्स्थापित संसदले हिन्दू राष्ट्रको पहिचान समाप्त पार्ने र राज संस्थालाई पाखा लगाउने घोषणा गरेसँगै देश अहिले गम्भीर सङ्कटको घडीमा आइपुगेको उनीहरूको निष्कर्ष छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र पूर्ण रूपमा असफल भएको दावी गर्दै उनीहरूले जनताको प्रत्यक्ष अभिमत बिनै बाह्य शक्तिको प्रभाव र उग्र वामपन्थी माओवादीको दबदबाले लादिएको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रले नेपालमा राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक सङ्कट, विवाद र द्वन्द्वको अवस्था सिर्जना भएको आरोप लगाएको जिक्र गरिएको छ। प्रजातन्त्र प्राप्तिका लागि राप्रपा र राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, नेपाली काङ्ग्रेस, बीपी शिवसेना नेपाल, नेपाल प्रगति मञ्च लगायत राष्ट्रवादी दलहरूबीच समझदारी भएको सुवेदीले जानकारी गराए। संवैधानिक राज संस्था सहितको प्रजातन्त्र स्थापना गर्ने आन्दोलनको लक्ष्य भएको राजवादीहरूको दावी रहेको छ। राप्रपा अध्यक्ष रामदेव लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्तिका अध्यक्ष केशरबहादुर विष्ट लगायत नेताहरूले लक्ष्य प्राप्ति नभएसम्म संयुक्त जनआन्दोलन जारी रहने प्रतिबद्धता जनाएका छन्। राजावादीले अनिश्चितकालीन आन्दोलन घोषणा गरेकै दिन गृहमन्त्री रमेश लेखकले सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध कुनै पनि गतिविधि नगर्न चेतावनी दिएका छन्। प्रतिनिधि सभामा सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा उनले व्यवस्था विरुद्ध पनि कुनै न कुनै गतिविधि सही नहुने प्रश्न पारे। पूर्वजको त्याग तपस्या र अहिलेको पुस्ताको बलिदानबाट प्राप्त अहिलेको व्यवस्था अहिलेको संविधानले निश्चित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको विरुद्धमा कुनै पनि खालको गतिविधि नगर्न अनुरोध गर्दछु। संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा हुने कुनै पनि गतिविधि र क्रियाकलाप सही हुने छैन। लेखकले भने गत चैत्र 15 गतेको दिन कुनेमा भएको विध्वंसात्मक घटनालाई सरकारले गम्भीरतापूर्वक लिएको जिकिर गर्दै गृहमन्त्री लेखकले यस घटनाबारे अधिकार प्राप्त निकायबाट अनुसन्धान भइरहेको संसदलाई जानकारी गराएका छन्।